देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Extreme Energy Drink.
गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मंगलबार पद तथा गोपनीयताको शपथ लिएसँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद 17 सदस्यीय बनेको छ। शाह नेतृत्वको मन्त्री परिषदमा दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन् भने तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल छन्। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ चौथो र गृहमन्त्री गुरुङ पाँचौं वरीयतामा छन्। छैटौं वरीयतामा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सातौं वरीयतामा कानून मन्त्री सोभिता गौतम र आठौं वरीयतामा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन रहेका छन्। अन्य मन्त्रीहरूको वरीयता क्रमबारे जान्न देशसञ्चार.कममा गएर पढ्न सक्नुहुनेछ। एमाले गृहमन्त्रीमा सुदन गुरुङको पुनरागमनप्रति आपत्ति जनाएको छ। विपक्षी दलहरूको बैठकपछि मंगलबार सिंहदरबारमा एमाले प्रमुख सचेतक ऐन महरले गुरुङको आगमनलाई सुशासनप्रतिको भद्दा मजाक भनी टिप्पणी गरेका छन्। गुरुङले मंगलबार दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व लिएका छन्। गृहमन्त्रीको सम्पत्ति विवरणबारे छानबिन गर्न आफ्नै मातहतमा आयोग बनाएर आरोपितहरू चोख्याउने काम गरेको उनको दावी छ। पर्सा जिल्ला अदालतले पनि रवि लामिछाने, जीवी राई, छविलाल जोशी विरुद्ध लागेको सहकारी ठगी संगठित अपराध मुद्दाको अभियोग पत्र संशोधन गर्न अनुमति दिएको छ। मंगलबार मोहन सुवेदीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 अनुसार सरकारी पक्षको माग दावी अनुसार मुद्दा संशोधनका लागि अनुमति दिएको हो। गोर्खा मिडियाको सञ्चालक रहेका तत्कालीन सञ्चालकहरू विरुद्ध 5वटा जिल्लामा सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग लागेको थियो। गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहका बीच गुरुङ र पुनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। गुरुङ पदबाट राजीनामा दिएको 47 दिनपछि पुनः गृह मन्त्रालयको नेतृत्व सम्हाल्न पुगेका हुन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा आज मध्याह्न 12:30 बजेदेखि सवारी आवागमन बन्द गरिएको छ। रोसी खोलामा पानीको बहाव उच्च भएसँगै यात्रु तथा सवारी साधनको सुरक्षालाई ध्यान दिँदै रोसी खण्डमा सञ्चालन हुने सबै प्रकारका सवारी साधन आवागमनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिए। संघीय शिक्षण सिकाई अनुदान शिक्षक केन्द्रीय समितिले आर्थिक वर्ष 2083-84 को बजेटले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै विरोध प्रदर्शन गरेको छ। विगत लामो समयदेखि पेसागत निरन्तरता, स्थायित्व तथा सेवा सुविधाका विषयमा सरकारको ध्यानाकर्षण गर्न माइती घरमा प्रदर्शन गरिएको हो। समितिले सरकारसँग भएका सहमति साथै संघीय शिक्षा ऐनको निर्णयार्थ पेश गरिएको मस्यौदामा उल्लेख गरिएका व्यवस्थापन सम्बन्धी प्रावधानलाई व्यवस्था गरिएको आरोप शिक्षकहरूले लगाएका छन्। सरकारले विभिन्न अत्यावश्यक सेवामा हडताल गर्न निषेध गरेको छ। सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 को अधिकार बमोजिम राजपत्रमा सूचना प्रकाशित गरेको हो। सूचना अनुसार डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, प्रिन्ट वा सरकारी छापाखाना, संचार सेवा, खानेपानी, पेट्रोलियम पदार्थ, अस्पताल, औषधि, फोहोर मैला व्यवस्थापन सम्बन्धी सेवा, बैंक, बीमा, विद्युत, दैनिक उपभोग्य वस्तु राहदानी लगायतका क्षेत्रमा हडताल गर्न निषेध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको गतिरोध कायमै राखेको आरोप लगाएको छ। मंगलबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस सचेतक निष्कल राईले संसदको गतिरोध जारी हुनुमा प्रधानमन्त्री नै जिम्मेवार रहेको बताएका हुन्। उनले प्रधानमन्त्री शाहले संसदमा आएर चाँडै गतिरोध अन्त्य गर्नुपर्ने बताए। सरकारले तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, घुन्सा खोला जलविद्युत आयोजना र तादी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताएका हुन्। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। एक अमेरिकी हेलिकप्टर स्ट्रेट अफ हर्मुज नजिकै खसेको जनाइएको छ। अमेरिकी सेनाले हर्मुज नजिक हेलिकप्टर दुर्घटनाग्रस्त भएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हेलिकप्टरमा सवार दुवै चालक सुरक्षित रहेको र घटनामा कोही पनि घाइते नभएको बताएका छन्। मंगलबार बिहानसम्म पनि यो दुर्घटनाको कारण खुल्न सकेको छैन। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।